आज हामी एउटा कहाली लाग्दो भिडियो लिएर उपस्थित भएका छौँ। धादिङका 12 वर्षीय विशाल सुन्दासको यो जीवन कथा सुन्दा जो कोहीलाई पनि आँखाबाट आँसु आउँछ। विशाल 1.5 वर्षको उमेर हुँदा आफ्ना बाबुले छोडे र 8 वर्षको उमेरमा आमा पनि पोइला गइन्।
भन्नुपर्दा बाबाले छोडेको गएको चाहिँ मलाई केही थाहा भएन र आमाले छोडेर गएको महसुस अलिअलि गरेको छु मैले। 1.5 वर्षको बच्चाले बाउलाई कहाँ चिन्न सक्छ र?
अहिले विशाल मामा घर हजुरआमासँग बस्दै आएका छन्। हजुरआमा पनि बुढी हुनुहुन्छ। 75 वर्षीय हजुरआमाले के नै काम गर्न सक्नुहुन्थ्यो र विशाल आफैले खाना पकाउने अनि मेलापात गर्ने गर्छन्।
मेलापात भन्यो भने त्यही सानो मान्छेलाई लाग्दैन, त्यही त हो। र त्यही घरमा स्कुल पढ्ने, स्कुल भए बेला स्कुल जाने हो र घरमा बस्ने हजुरआमालाई सहयोग गर्ने, त्यही त हो।
यति सानो उमेरमा आफै खाना पकाउने मेलापात पनि गर्नुहुन्छ। त्यति मात्र होइन, विशालमा एउटा अद्भुत क्षमता छ। मिठो स्वरमा गीत पनि गाउँछन्।
भागको एउटा जाले रुमाल फुल भरेको छैन, ओइ भागको एउटा जाले रुमाल फुल भरेको छैन, केलाई लान्छौ सानो तिमीले पिरतीमा भैन, पिरतीमा भैन।
यति मात्र होइन, उनले गाएको यो गीत उनकै आफ्नै जीवन कथाको गीत र उनी आफैले शब्द लेखेका हुन्।
एउटा छोरा छोडी गयो एउटा छोरा काखमा, रुँदा रुँदै बिउजिन्छु म आमा छैनन् साथमा। छोडी गयौ मलाई आमा कहिले नरुनु होला, यो धरतीमा जन्म दियौ केही त गर्छु होला।
विशाल सुन्दास काठमाडौँसम्म आइपुगेका छन् मिडियामा केही सहयोगको याचना गर्दै। विशाल सुन्दाससँग गरिएको यो अन्तरङ्ग कुराकानी यहाँले अब अगाडि हेर्न सक्नुहुन्छ। यदि यहाँलाई यो भिडियो हेरेर भित्रैदेखि सहयोग गरौँ गरौँ भयो भने कृपया हामीलाई सम्पर्क गर्नुहोला।
एउटा छोरा छोडी गयौ एउटा छोरा काखमा, रुँदा रुँदै बिउजिन्छु म आमा छैनन् साथमा। छोडी गयौ मलाई आमा कहिले नरुनु होला, यो धरतीमा जन्म दियौ केही त गर्छु होला।
जब उसको आमा बाबा दुवै छैन होइन, आमा पनि अर्कैसँग पहिला गएको र बाबाले पनि अर्कै श्रीमती लिएको होइन, त्यस्तो थियो। अनि यसपालिको दसैँ हो, म यसपालि दसैँमा घर गएको थिएँ होइन।
आमा मेरी आमा, आमा मेरी आमा, एउटा छोरा छोडी गयौ एउटा छोरा काखमा, रुँदा रुँदै बिउजिन्छु म आमा छैनन् साथमा। छोडी गयौ मलाई आमा कहिले नरुनु होला, यो धरतीमा जन्म दियौ केही त गर्छु होला, केही त गर्छु होला। आमा मेरी आमा, आमा मेरी आमा। धन्यवाद।
यहाँको शुभ नाम भनिदिनुहोस् न।
मेरो शुभ नाम भन्नुपर्दा विशाल सुन्दास हो।
विशाल सुन्दास।
हजुर,
यहाँको घर चाहिँ कहाँ?
घर चाहिँ खास गरी बसेरी हो, तर म अहिले मामा घरमा बस्छु, धादिङ फुलहर्को।
अहिले मामा घरमा हुनुहुन्छ।
हजुर।
यहाँले यो गीत आमा सम्बन्धी गीत गाउनुभयो, यहाँको आफ्नै कथा आफ्नै व्यथाको जस्तो लाग्यो गीत, यो बारेमा भन्नुहोस् न। यो
हजुर, यो मैले गीत बनाएको नै आफ्नै व्यथाबाट हो, किनभने आमाले छोडेर जानुभयो, बाबाले पनि छोडेर जानुभयो, त्यसैले मैले यो गीत बनाएको हो।
कति वर्षको उमेरमा बाबा आमाले छोड्नुभयो होला थाहा छ?
बाबाले छोड्नु हुँदा म 1.5 वर्षको थिएँ र आमाले छोड्नु हुँदा चाहिँ म 8 वर्षको थिएँ।
ए भनेपछि 1.5 वर्षमा बुवाले छोड्नुभयो, 8 वर्षमा आमाले छोड्नुभयो।
हजुर हजुर।
आमा कहाँ जानुभयो?
आमा चाहिँ अहिले गोर्खामा हुनुहुन्छ अरे, बाबा चाहिँ पोखरामा हुनुहुन्छ अरे भनेको सुनेको थिएँ मैले चाहिँ होइन।
भनेपछि आमाले नि अर्कै बिहे गर्नुभयो, बुवाले नि अर्कै बिहे गर्नुभयो।
हजुर
भनेपछि अहिले मामा घरमा हुनुहुन्छ।
हजुर, म अहिले मामा घरमा हजुरआमासँगै छु।
ए भनेपछि बुवालाई त यहाँले देख्दै देख्नु भएन।
1.5 वर्षको बच्चाले बाउलाई कहाँ चिन्न सक्छ र?
एकदमै पीडाको कथा सुनाउनु भयो यतिखेर। हामी पनि यो पीडा सुनेर साँच्चीकै भावविह्वल भएका छौँ दर्शकवृन्द। यति मिठो स्वर छ यहाँको, र यो स्वरलाई चाहिँ हामी सुन्दाखेरि पनि कता कता आमाको झल्को, आमाको यो वेदनाले सबैलाई छुने गर्छ। कसरी यो शब्द लेख्न यहाँलाई आयो त?
कसरी भन्नुपर्दा फेरि अब आफूले महसुस गरेर लेख्ने कुरा हो। आफूले आफ्नो मनमा के अरे आफ्नो मनमा व्यथा परेको कुरालाई मिलाएर लेखेको थिएँ।
एकदमै खुसी लाग्यो। अनि कति वर्षको हुनुभयो तपाईँ?
अहिले म 12 वर्षको भएँ।
12 वर्षको। अनि कति पढ्दै पनि हुनुहुन्छ हो?
हजुर। पढ्दैछु, गाउँमा पढ्छु मामा घर बसेर। अहिले 6बाट 7मा जाने म।
ए 6 देखि 7मा। अनि चाहिँ अहिले बिदामा चाहिँ यहाँ काठमाडौँ आउनुभएको।
हजुर, अहिले लास्ट एक्जाम सिधै बिदा थियो, अनि त्यसैले दाई विनोद दाई हुनुहुन्थ्यो, अनि उहाँ दाईले अनि बोलाउनु भयो, अनि म काठमाडौँ यहाँसम्म आएको।
विनोद दाईले तपाईँलाई काठमाडौँ ल्याउनु भयो। हुन्छ, अहिले विनोद दाईलाई पनि हामी यो फ्रेममा देखाउनेछौँ एकछिन पछाडि यहाँसँग अन्य कुराकानी गरिसकेपछि। अनि यहाँलाई चाहिँ सानो उमेरमा कहिलेसम्म याद छ, भनौँ न आफूलाई बुवाले छोडेर गएको, गाउँठाउँमा हेला गरेको, अनि आमाले पनि फेरि 8 वर्षमा छोड्नुभयो, यहाँ आमाकै काखमा हुर्किनु भयो सुरुमा चाहिँ?
हजुर, भन्नुपर्दा बाबाले छोडेको गएको चाहिँ मलाई केही थाहा भएन र आमाले छोडेर गएको महसुस अलिअलि गरेको छु मैले।
ए आमाले छोडेर गएको चाहिँ याद छ तपाईँलाई?
हजुर, याद छ।
कि आमा अर्कैसँग पहिला जानुभएको?
हजुर, भन्नु आमा अर्कै छ, पहिला जानुभयो।
ए भनेपछि अहिले मामा घरको हजुरआमासँग हुनुहुन्छ।
हजुर, म आमासँगै हजुरआमासँगै बस्छु।
हजुरआमा कति वर्षको हुनुहुन्छ?
हजुरआमा अहिले 75 वर्ष हुनुभयो।
75 वर्ष। काम गर्न सक्नुहुन्छ हजुरआमाले?
त्यस्तो ठुल्ठुलो काम त गर्न सक्नु हुँदैन।
मामा घरमा को को हुनुहुन्छ?
मामा घरमा के अरे दुईवटा मामा हुनुहुन्छ, के अरे ठुलमामा के अरे छुट्टिएर बस्नुभएको छ, कान्छो मामा धादिङ बस्नुहुन्छ र एउटा घरमा आमा र म मात्र।
आमा र तपाईँ मात्रै।
हजुर।
आमाले पकाएर खाना दिन सक्नुहुन्छ?
के अरे हजुरआमा एक दिन सन्चो भयो भने अर्को दिन बिसन्चो हुन्छ, त्यस्तै हो हजुरआमालाई चाहिँ।
कसले पकाउँछ त खाना?
के अरे भन्नुपर्दा म कहिले चाहिँ म आफै पकाएर स्कुल जान्छु खाएर।
आफै पकाउनु पनि हुन्छ।
हजुर।
अनि काम गाउँघरमा काम के के गर्नुहुन्छ तपाईँले? के के काम गर्नुहुन्छ?
गाउँघरमा काम गर्ने के अरे मेलापात भन्यो भने त्यही सानो मान्छेलाई लाग्दैन, त्यही त हो। र त्यही घरमा स्कुल पढ्ने, स्कुल भए बेला स्कुल जाने हो र घरमा बस्ने हजुरआमालाई सहयोग गर्ने, त्यही त हो।
भनेपछि यति सानो उमेरमा आफै खाना पकाउने, मेलापात पनि गर्नुहुन्छ।
हजुर।
स्कुलमा गाउँठाउँमा कस्तो व्यवहार गर्छन् तपाईँलाई? एउटा टुहुरो भनिसकेपछि हेर्ने गर्ने गर्छन् गर्दैन?
गाउँघरमा चाहिँ अलि हेलाइ गर्छन् र स्कुलमा चाहिँ के अरे सर मिसले माया गर्नुहुन्छ।
तपाईँले पढ्ने स्कुलको नाम भनिदिनुहोस्
मैले पढ्ने स्कुलको नाम चाहिँ श्री मण्डली मावि हो।
न। सरकारी स्कुल हो?
हजुर, सरकारी स्कुलै हो।
ए अनि तपाईँले यो गीतहरू पनि साह्रै आफ्नै कथा गीत पनि बनाउनु भयो, यो गीत रेकर्डिङ हुँदैछ भन्ने पनि हामीले थाहा पायौँ। योभन्दा पहिला यहाँले कस्ता कस्ता गीत गाउनुहुन्थ्यो? यहाँलाई चाहिँ यो गायन रुचि कहिलेदेखि आयो, जाग्यो, यो बारेमा केही भन्नुहुन्छ?
के अरे म सानैदेखि स्कुलमा नि कविता के अरे प्रोग्रामहरू हुँदा कविता र गीतहरू गाइरहन्थेँ र यसरी नैबाट मैले सिकेको हुँ यो गीतहरू चाहिँ।
तपाईँले बढी लोकगीत गाउनुहुन्छ कि आधुनिक गीतहरू गाउनुहुन्छ?
म धेरै लोकदोहोरी गीत गाउँछु।
लोकदोहोरी मनपर्छ।
हजुर।
लोकदोहोरीमा कुन गायकको स्वर यहाँलाई बढी मनपर्छ?
लोकदोहोरीमा धेरै पुष्कल शर्माको मनपर्छ।
पुष्कल शर्माको। पुष्कल शर्माको कुनै एउटा गीत यहाँले गाएको कुनै याद छ, गाउन सक्नुहुन्छ यतिखेर? एउटा छोटो सुनाइदिनुहोस् न।
हजुर, सक्छु। एउटै मिति फरक भो तिथि, तिम्रै लगन मेरो बुद्धि, तिमी गयौ पराईको डोली चढेर, पलहर चढ खुसी नै खुसी रहनु प्रियसी, जाँदैछु म अकालमै संसार छोडेर। हजुर यही हो।
पुष्कर शर्मा गीत है यो।
हजुर
हुन्छ, हामी तपाईँलाई जसले काठमाडौँ लिएर आउनुभयो सुरुमा हाम्रो विनोदजी, उहाँलाई पनि म यतिखेर फ्रेममा निम्त्याउँछु।
Thank you so much हाम्रो खरो मिडिया र फ्रेस मिडियालाई धन्यवाद दिन चाहन्छु।
विनोदजी, यति मिठो कलाको खानी हुनुहुँदो रहेछ भाइ, उहाँलाई तपाईँले कहाँ भेट्नुभयो, कसरी चिन्नुभयो, उहाँको बारेमा ब्याकग्राउन्ड केही बताइदिनुहोस्।
हजुर हजुर हजुर। यस्तो हो, मेरो वास्तवमा आफ्नै मान्छे हो होइन, मेरो फुपू दिदीको छोरा हो।
हजुर हजुर
जब उसको आमा बाबा दुवै छैन होइन, आमा पनि अर्कैसँग पहिला गएको र बाबाले पनि अर्कै श्रीमती लिएको होइन, त्यस्तो थियो।
हजुर
अनि यसपालिको दसैँ हो, म यसपालि दसैँमा घर गएको थिएँ होइन। अनि त्यस्तै हामी ग्रुपमा बस्छौँ क्या, अब दसैँको चाडबाडमा होइन मान्छेहरू हुन्छन्। अनि मैले सुने, अनि अर्को थियो क्या राजन भाइ भन्ने थियो, एकदमै चञ्चले, ऊ त्यो हाउडे गीतहरू गाउने क्या, म चाहिँ उसको गीतहरू सुन्थेँ। अनि पछि मलाई मेरो मम्मीले भन्नुभयो, उसले भन्दा विशालले राम्रो गाउँछ नि, विशालको गीत सुन्न एकचोटि भन्नुभयो मम्मीले। अनि त्यस पछाडि मैले सुनेँ, सुनिसके पछाडि के भयो भने अनि मलाई मन पऱ्यो उसको आवाज होइन। त्यतिखेर पनि पुष्कर शर्माको फ्यानै हो होइन। अनि सुनिसके पछाडि अनि मलाई मन पनि पऱ्यो। अनि त्यस पछाडि अनि मैले भनेको थिएँ उसलाई, राम्रो गर्दै गर, प्र्याक्टिस गर्दै गर, तिमीलाई म लिएर जान्छु मिडियासम्म भन्ने मैले योजना बनाएको थिएँ। अनि मैले हाम्रो खरे मिडिया हाम्रो गोविन्द सरलाई सम्झेको थिएँ मैले त्यतिखेर। अनि लिएर आइसकेँ, लिएर आइसके पछाडि अनि यहाँ हाम्रो खरो मिडियामा इन्टरभ्यू पनि भयो। त्यस पछाडि धेरै कुराहरू सहयोगको धेरै कुराहरू आएको थिए होइन, कमेन्टहरू पढेको थियौँ हामीले, तर उहाँहरूले खै अब कुन आधारले सहयोग गर्न सक्नु भएन, त्यो उहाँहरूको कुरा हो होइन। अनि त्यस पछाडि म पछि नेक्स्ट टाइम फेरि घर गएँ, मेरो पूजा थियो त्यतिखेर। अनि म घर जाँदाखेरि अनि विशालले यस्तो शब्द लेखेको छ नि त भन्यो। अनि भनिसके पछाडि कस्तो लेखाएको रहेछ भने हेरेँ, अनि मलाई दुई लाइनले छोयो क्या सर होइन। मलाई दुई लाइनले अब उसले लेखिसके पछाडि एउटा छोरा छोडी गयो, एउटा छोरा काखमा रुँदा रुँदा बिउजिन्छ आमा तिमी छैनौ साथमा होइन। एकदमै ओइटी शब्द हो नि त होइन।
हजुर, यति सानो बच्चाले यत्रो शब्द है।
अनि त्यस बच्चाले होइन, एउटा 12 वर्षको बच्चाले यति मिठो शब्द लेख्न सक्छ भने उसमा केही क्षमता छ है भन्ने मलाई लाग्यो। त्यस कारणले मैले सबैजना मेरो आफन्त चिनजान मलाई माया गर्ने दर्शकहरूसँग मैले सहयोग मागिरहेको छु होइन। अलिअलि सहयोग पनि भएको छ। अनि हाम्रो गीतको उसले गरेको लेखेको गीतको हामी अडियो बनाउँदै पनि छौँ होइन।
हजुर,
अडियो भिडियो दुवै सहयोग गर्नु भएको छ धेरैजनाले होइन, धेरैजना भन्दा 4-5 जनाले सहयोग गर्नुभएको छ। अहिले म एकछिनमा हजुरहरूलाई भन्ने पनि छु। र कस्तो लाग्छ भने मलाई पनि होइन, म नि एउटा बाबा नभएको मान्छे, बाबा नहुँदाको पीडा मैले पनि महसुस गरेको छु होइन। उसको सेम सेम उस्तै हो, मेरो 6 वर्ष नहुँदाको हो होइन। म 6 वर्ष हुँदा मेरो बाबा बित्नुभएको।
तपाईँको चाहिँ बित्नुभयो, के भएर बित्नुभयो?
हजुर, मेरो बित्नुभयो। मेरो बाबा नेपाल आर्मी हुनुहुन्थ्यो, सङ्घर्षकालमा गोली खाएर बित्नुभएको होइन।
ए हजुर, ए हजुर।
अनि त्यस्तै लाग्छ मलाई पनि, मेरो जस्तै व्यथा हो होइन, मेरो जस्तै दुःख हो। अनि उसको पनि बाबा छैन, आमा छैन, म जस्तै हो जस्तो लाग्छ मलाई। त्यस कारणले मैले साथ दिइरहेको छु र मेरो दर्शकहरूले पनि मलाई साथ दिनुहुन्छ र विशाल भाइको लागि केही सहयोग गर्नुहुन्छ भन्ने मलाई पूर्ण आशा छ। सहयोग गरिदिनु होला। तपाईँहरूको सहयोगले नै विशाल भाइको लागि ठुलो एउटा उसको चाहना, उसको एउटा आमाको लागि गीत बनाउने सपना पुरा हुन्छ, त्यो पुरा गरिदिनु होला भन्न चाहन्छु।
म यता विशाल भाइलाई सोध्न चाहन्छु, तपाईँको बुवाले आमाले कहीँ कतै, आमाले 8 वर्षमा छोड्नुभयो, बुवाले 1.5 वर्षमा छोड्नुभयो, त्यसपछि कहीँ तपाईँको मामा घरमा आउनु भएको छ छैन, अथवा सम्पर्क गर्नुभएको छ कि छैन अहिलेसम्म कहीँ कतैबाट?
के अरे अहिलेसम्म सम्पर्क त गर्नुभएको छैन। मैले सुनेको थिएँ खरो मिडियामा सम्पर्क गर्नुभएको थियो अरे बाबाले चाहिँ, तर के गर्नुभयो भने म सानो सानो हुँदा र के अरे मलाई बाबा आमाको सहयोग चाहेको बेला उहाँले फोन गर्नु भएन, सम्झिनु भएन। र अहिले म के अरे अहिले म बुझ्ने भएर धेरै बुझ्ने भएँ, अहिले फोन गरेर मलाई केही अर्थ लाग्दैन।
अर्थ लाग्दैन। भनेपछि बुवा आमाको आवश्यकता अब तपाईँले नभए पनि हुन्छ भन्ने सोच्नुहुन्छ?
हजुर म यही सोध्छु, किनभने अब मैले भनिहालेँ नि अघि नै हजुरहरूलाई नै, सानो सानो हुँदा अब छोडेर जानुभयो, बाबा आमाको सहयोग पाइनँ।
हो,
अब म बुझ्ने भइसक्यो, अब के अरे अब त म के अरे यहाँसम्म हजुरहरूबाट सहयोग माग्न आएको छु। अब मलाई बाबा आमाको सहयोग।
बुझ्ने हुनुभयो होइन, अब सबैले चिनिसकेका छन्।
हजुर
अनि के छ यहाँले चाहिँ सानोमा कस्तो स्वभावको हुनुहुन्थ्यो, उहाँको बारेमा केही थाहा छ यहाँलाई? बच्चा
यस्तो म धेरै त घर बसेको छैन होइन, जहाँसम्म लाग्छ अब ऊ राम्रो मान्छे हो, ट्यालेन्ट मान्छे होइन, स्कुलमा पनि उसलाई राम्रो नै मान्छ, पढ्न पनि ट्यालेन्ट छ होइन। एउटा उसलाई के छ दुःख भनेको बाबा आमा साथमा छैन होइन, त्यही नै दुःख हो। किनकि उसँग भएको क्षमता मैले देखेको छु होइन, एक दिन अवश्य नै ठुलो मान्छे बन्ला भन्ने मलाई आशा छ, त्यस कारणले पनि मैले लिएर हिँडेको छु होइन। हेरौँ अब म एक्लैले सक्दिनँ, म एक्लैले साथ दिन पनि सक्दिनँ सधैँभरि होइन। मेरो दर्शकहरू र मलाई माया गर्ने, म विनोद सुन्दास भन्ने चिन्ने सम्पूर्णलाई म विशाल भाइको लागि फेरि पनि हात जोड्छु। उसको लागि हजुरहरूले सानो सहयोग गरिदिनु होला, माया गरिदिनु होला भन्न चाहन्छु।
हुन्छ विनोद भाइ, एउटा अझै अर्को एकदमै मनछुने गीत सुनाइदिनुहोस् न दर्शक। विशाल भाइको स्वर सुनेर चाहिँ कसैले सहयोग गरौँ, भित्रदेखि नै उसको गीतलाई रेकर्ड गरौँ, भिडियो बनाऊँ, बजारसम्म ल्याउँ भनेर चाहिँ उहाँले चाहिँ सहयोग गर्नु।
सालको पात
भागको एउटा जाले रुमाल फुल भरेको छैन, ओइ भागको एउटा जाले रुमाल फुल भरेको छैन, केलाई लान्छौ सानो तिमीले पिरतीमा भैन, पिरतीमा भैन, हे बरै हे बरै सालको पातको टपरी हुनी, हे बरै नहुनी सल्लाइको, तिम्रो माया कति छ कति, हे बरै नलाउ पछि अल्लाइको।
धन्यवाद छ, यो पनि मिठो गाउनुभयो। यता सोध्न चाहेँ, जस्तो कि अहिले जुन धेरै भाइरल हुने जमाना छ, कतै तपाईँले पनि भाइलाई भाइरल गराउँछु, म पनि चर्चामा आउँछु भन्ने हिसाबले ल्याउनु भएको त?
नै नै नै, मेरो त्यस्तो कन्सेप्ट नै छैन होइन। किनकि मैले उसलाई साथ दिएको हो होइन। भाइरल त अब मैले उसलाई भाइरल बनाएर म अब भाइरल हुने बित्तिकै दुई चारजना भाइरल हुन्छन्, त्यसै आफै सेलाउने त हो नि होइन। तर म उसलाई त्यस्तो गर्दिनँ, मैले सकेको साथ, मैले सकेको हौसला होइन, उसलाई माया दिएर नै म अगाडि बढाउँछु। म त्यस्तो भाइरल हुम्ला, मलाई मिडियाले फोकस गर्ला भनेर म आएको चाहिँ होइन, उसको ट्यालेन्टलाई मैले लिएर आएको हो।
हुन्छ, के यहाँले सहयोगको अपिल गर्नुहोस्, सहयोग दिनुहोस् भन्नुहुन्छ अथवा के भन्नुहुन्छ हेर्ने दर्शकहरूलाई?
म त्यही भन्छु, दर्शकहरूलाई कस्तो लाग्छ, हजुरहरूको मनको कुरा हो, सहयोग गर्ने नगर्ने होइन। तपाईँलाई कस्तो लाग्छ, यदि उसको कुराले मन छुन्छ, यो एउटा वास्तविकता हो, यो कुनै बनावटी होइन होइन। त्यस कारणले कस्तो लाग्छ हजुरहरूलाई, अब उसको प्रतिभा, उसले गाएको गीत, अब हजुरहरूलाई उसको गीतले मन छोयो र हजुरहरू मनमा बस्न सक्यो भने उहाँलाई सहयोग गर्न सक्नुहुन्छ। हाम्रो प्रेस मिडिया, खरो मिडियालाई सम्झिन सक्नुहुन्छ र मलाई पनि सुन्दास फिल्म्स लिमिटेडलाई पनि सम्झिन सक्नुहुन्छ। र हामी अब छिट्टै उसको सपना छ एउटा आमाको लागि गीत बनाउने, हाम्रो एरेन्जको काम सकिसकेको छ र उसलाई सहयोग पनि आएको छ होइन। उहाँहरूको नाम म एकचोटि भनिदिन्छु।
हुन्छ,
विशाल सुन्दासलाई सहयोग गर्नुभएको छ, हाम्रो विशेष सहयोगीमा रहनु भएको छ रचिता दर्नाल भन्ने होइन। उहाँले चाहिँ अब नेक्स्ट मन्थमा पठाइदिन्छु भन्नुभएको छ, 10,000 उहाँले पठाइदिनु भन्नुभएको छ। र हाम्रो अरू सहयोगी हुनुहुन्छ सारा हुनुहुन्छ, साराले 5,000 गर्नुभएको छ। नरेश सरगम परियार मेरो भाइ छ, उसले 5,000 सहयोग गरेको छ। रिया दिदी, मेरो दिदीले पनि 5,000 सहयोग गर्नुभएको छ। र राजु रोका मगरले 3200 सहयोग गर्नुभएको छ। र अमृत प्रेसी दाईले 5,000 सहयोग गर्नुभएको छ। र अनिता कुँवरले 5,000 सहयोग गर्नुभएको छ। उहाँहरूलाई सम्पूर्णलाई मेरो मनैदेखि धन्यवाद दिन चाहन्छु।
अनि यता भाइलाई सोध्न चाहेँ, यदि तपाईँलाई इन्टरभ्यू हेरेर, तपाईँले गाएको गीत हेरेर बुवा आमा तपाईँलाई भेट्न आउनुभयो, तपाईँलाई लिन आउनुभयो भने अब जानु चाहिँ जानुहुन्न?
म यो कुरामा चाहिँ म जाँदिनँ, किनभने अब बाबुआमाले पनि मलाई सानैदेखि छोडेर गयो होइन। अब के अरे सानैदेखि छोडेर गएपछि अब म यहाँ मिडियासम्म आएँ। अब मिडियासम्म आएर अहिले मलाई अब म बुझ्ने भएँ। अहिले मलाई खोजेर म जान सक्दिनँ, किनभने मलाई सानैदेखि त हजुरआमाले हुर्काएको हो, यत्रो मलाई यत्रो बनाएको नै हजुरआमाले हो। त्यसैले म हजुरआमासँगै बस्न चाहन्छु।
हजुरआमा चाहिँ बस्न चाहनुहुन्छ। यहाँलाई ठुलो भएर के बन्ने सोच यहाँको के छ चाहना?
मलाई चाहिँ ठुलो भएर बन्ने सोच एक के अरे गायक हो, अरू सपना चाहिँ मेरो केही छैन।
गायक बन्ने सपना छ।
हजुर।
र अब यहाँका गीतहरू पनि सुन्नुभयो दर्शकले, यो कुराकानी पनि हेर्नुभयो र तपाईँलाई सहयोग गर्न चाहने सहयोगीहरूले तपाईँलाई सहयोग गर्ने माध्यम के छ, सहयोग गर्नुहोस् भन्नुहुन्छ, के भन्नुहुन्छ तपाईँले चाहिँ?
सकेसम्म मलाई के अरे सकेसम्म हजुरहरूले सहयोग भन्न चाहन्छु, सहयोग गर्नुहोस् भन्न चाहन्छु म चाहिँ।
सहयोग गर्नुहोस् भन्नुहुन्छ।
तपाईँहरूलाई सहयोग गर्ने माध्यम केही नम्बरहरू तपाईँहरूको पर्सनल दिनुहुन्छ अथवा हाम्रो मिडिया मार्फतै सहयोग गर्न सक्नुहुन्छ?
होइन, हाम्रो मिडियाबाट नै सहयोग, मिडियालाई, खरो मिडिया र हाम्रो फ्रेस मिडियालाई सहयोग, उहाँहरूलाई जानकारी गराएर सहयोग गर्न सक्नु नि हुन्छ। र मलाई सहयोग गर्न मेरो म प्रति विश्वास गरेर विशाल भाइको लागि सहयोग गर्नुहुन्छ भने मलाई सम्झिँदा नि हुन्छ होइन।
उहाँको नम्बर सम्पर्क केही तपाईँको केही
मेरो नम्बर 9823176185, मेरो नम्बर 9823176185।
फेरि एकचोटि भन्नुहोस्। हुन्छ, धन्यवाद सर। र अन्त्यमा केही भन्न चाहनुहुन्छ
ल, हाम्रो खरो मिडियालाई र हाम्रो फ्रेस मिडियालाई मेरो मनैदेखि धन्यवाद दिन चाहन्छु, किनकि मेरो कामलाई, मैले गर्न खोजेको कामलाई साथ र सपोर्ट दिनुभएको छ। यहाँहरूलाई मनैदेखि धन्यवाद र दर्शकहरूलाई पनि मेरो नमस्ते भन्न चाहन्छु।
बाबु? केही भन्नुहुन्छ?
म अहिले बिचलीमा परेको बेला मलाई खरो मिडिया र
प्रेस,
प्रयास मिडियाले साथ दिनुभएको छ। के अरे हजुरहरूलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हस्, धन्यवाद।
thank you.
हस् त, thank you.